So guys, welcome back to the new vlog of Vivek Bista होइन। र फाइनल्ली हिजो चाहिँ हामी काठमाडौँ आएको थियो र आज चाहिँ चुप लाएर बस्नुपर्ने भयो होइन। चुप लाएर बस्नुभन्दा पनि आज चाहिँ हामी बौद्धतिर घुम्न जान्छौँ जस्तो फाइनली मैले सोचिरहेको छु होइन, किनकि चुप लाएर बसेर त काम छैन नि त। यसो काठमाडौँ आएपछि घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन। अब धेरै दिन छैन जम्मा, भोलि चाहिँ अब काम छ हेड अफिसतिर, अनि पर्सि चाहिँ जानुपर्ने हुन्छ, फ्लाइट छ हाम्रो पर्सि, कति कति हुन्छ भोलि गएर बुझ्नुपर्ने हुन्छ होइन। कम्पनीको नम्बरसम्म लिएर टक्क लगाएर चिल पारामा जानुपर्ने हुन्छ। र एक्सपेक्टेसन चाहिँ मेरो खासै केही पनि छैन, किनकि म काम गर्न जान लागेको हो नि त, किनकि म काम नपाएर नेपालमा काम नपाएर म विदेश जान लागेको काम गर्न गाइजहरू। त्यही भएर जस्तो खासै ठुलो एक्सपेक्टेसन चाहिँ मेरो केही पनि छैन। त्यही हो गाइजहरू, अब जे होस् दुःख सुख अब गरिरहेको मान्छे दुःख बुझ्न चाहेको छु म विदेश होइन, कि कस्तो हुन्छ तपाईँले हेरिदिनु होला, म नि हेर्दैछु होइन, सबैजना मिलेर हेरौँ होला। त्यही हो गाइज, ल त्यही हो। अब टक्क लाएर एकछिन यसो बाहिरतिर यसो हेरेर आउनु पऱ्यो कि कस्तो छ। म यहाँ भाइहरू कति क्लासमा भाइ तिमी? बोल्दै बोल्दैन भाइ त यार। ल मेरो गुच्चीको टोपी कस्तो छ गाइज होइन, हिजो भर्खर 200मा किनेको, जो सुहाउने रहेछ मलाई, सुहायो सुहाएन गाइजहरू कमेन्ट गरेर भनिदिनु होला। त्यही हो त। ल त्यो हस्की सुतिरहेको है, हस्की यो सुतिरहेको त, उठाइ उठाइ ठोक्यो भने फेरि के गर्नु, भाग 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 भाग। म चाहिँ यहाँ अस्मिताको चप्पल लाएर एकछिन घुमिरहेको होइन काठमाडौँतिर, के कस्तो छ भनेर यसो एक राउन्ड हानेर आउनु पऱ्यो गल्लीको होइन, किनकि अब यसो घुम्नु न त होइन, काठमाडौँ कस्तो रहेछ रमाइलो गरौँ एकछिन चिल भएसमा। यहाँ चाहिँ के को बार यस्तो, यो पुलिसको बार जस्तो रहेछ, यो के को बार हो। ल यसो अब काठमाडौँ घुमेर आउनु पऱ्यो कस्तो रहेछ। यहाँतिर ग्यारेज छ, गल्लीको एक राउन्ड हानेर आउनु पऱ्यो कस्तो रहेछ। जाडो त अब जाडो रहेछ, बिहान बिहानको अब 11 बजिसक्यो होइन, त्यही पनि अलि जाडो त जाडो रहेछ गाइजहरू। यहाँतिर चाहिँ भाटभटेनी छ, भाटभटेनी यो जाडो जाडो अब जाडो छ। एक राउन्ड हानेर अब टक्क लाएर होइन, यसरी टक्क लाएर एक राउन्ड सट्ट घुमेर आउनु पऱ्यो कस्तो भन्ने छ। सानो सानो बाबुहरू पढ्नु पर्दैन तिमीहरू, अनि कहाँ यस्तो माग्दै हिँडेको त? अनि पैसै छैन मसँग, म त बेरोजगार हो, अनि पैसा भयो त अब दिनु भने पैसै छैन, अब के गर्नु। एउटा चुइगम दिउँ भने फेरि तिनजना, चुइगम त छवटा खल्तीमा छ होइन, तर अब तिनजनालाई अब एउटा चुइगम त के दिने हो र अब होइन। अब हाँस्नु त अब हाँस्नु नहुने हो, अब हाँसिहाल्यो एकछिन, कस्तो हाँसी उठ्नु आयो, दुःख लाग्यो होइन। अब के गर्ने, पढाउनलाई पनि पैसा छैन मसँग, पढाइन्थेन अब स्कुलमा भर्ना गरेर छोडिदिन्थेँ मैले। हुन त अब यहाँतिर अब के भन्छ अरे अनाथहरूको लागि पनि अब यस्तो हुनुपर्ने हो, तर छैन रहेछ अब। तर भयो होला यिनीहरू जाँदैन है, कोही कोही त फेरि पैसा मात्रै माग्ने हुन्छ नि त, पैसा मागेर पेट पाल्छु पढ्दैन भन्ने हुन्छ, नत्र भने त यिनीहरूलाई अनाथालयहरूले पालिहाल्छ नि त होइन। पुरा ट्राफिक जाम छ है, आम्मा कस्तो भिड आएर काठमाडौँमा लोत भिड हुन्थ्यो है, अन्त ट्राफिक जाम भइरह यहाँतिर त। हो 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 हो। सो गाइजहरू म चाहिँ फाइनली अब विदेश चाहिँ किन जानु लागेको भन्दाखेरि चाहिँ खास गरी चाहिँ पैसा कमाउन गाइजहरू होइन। र मेन चाहिँ अब यो भिडियोमा के अरे भ्लगमा जहिले पनि अब कन्टिन्यू गरेर भिडियोको लागि मात्रै आफ्नो जिन्दगी भनेर चाहिँ हाल्नु हुँदैन रहेछ क्या। अनि त्यही भएर चाहिँ होइन, किनकि अब यो युट्युब भनेको सामाजिक सञ्जाल हो नि त, अनि सामाजिक सञ्जाल चाहिँ कुन बेला भ्युज अप हुन्छ कुन बेला भ्युज डाउन हुन्छ होइन। यत्रो ठुल्ठुलो युट्युबरहरू हाम्रो जुन हुन्छ नि अहिले सबैको भ्युज डाउन भइरह नि त। अनि त्यो देखेर पनि मैले युट्युबलाई मात्र केही हुन्छ नि, अब युट्युबलाई मात्र जहिले एउटै कुरा युट्युबमा मात्रै होइन, युट्युबलाई मात्रै अब जिन्दगी बनाएर अरू म केही पनि गर्दिनँ भनेर बस्न चाहिँ हुँदैन रहेछ जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ मैले गरेको है गाइजहरू। त्यही हो। ल अब मैले फाइनली एक राउन्ड हानेर आइसकेँ। अब अहिले पछि चाहिँ अब के अरे बौद्धतिर जानुपर्ने हुन्छ हामी। त्यही हो त। ल र हामी चाहिँ अब बौद्धतिर जाँदैछौँ घुम्नलाई। अहिले कति बज्यो मम्मी?
अहिले 12:30 हुन लाग्यो।
ल अहिले 12:30 हुन लागिसक्यो। टक्क लाएर अब एकछिन बौद्धतिर घुमेर भोलि चाहिँ काममा जानु हो अफिसतिर, हेड अफिसमा। अनि पर्सि चाहिँ हाम्रो फ्लाइट छ गाइजहरू। ल अब विदेशको यात्रा हुन जाँदैछ हाम्रो।
मेरो भन अब म होइन के अरे।
मेरो हुन जाँदैछ, अब मेरो दर्शकले हेरिहाल्छ नि होइन सबैले। विदेशको यात्रा अब फिस्टे वाइटी ब्लग विदेशको यात्रा गर्दैछ गाइजहरू, सबैजनाले हेरिदिउँ। त्यही हो त। ल अब जानुपर्छ विदेश। ल अगाडि एक कुकुर देख्यो यहाँ, ए कुकुर। ल हामी चाहिँ अहिले बसतिर चढिसकेको छौँ। मम्मी यहाँ हुनुहुन्छ।
हामी बौद्ध जाँदैछौँ।
ल हामी चाहिँ फाइनली बौद्धतिर झरिसक्यौँ। अब यहाँबाट जानुपर्ने हुन्छ बौद्धतिर। मम्मी के छ खबर?
सब ठिक छ। यहाँ बौद्धको गेट हेर्दैछु कता भनेर।
उता उता मैले देखिसकेँ। ल अब हामी जाँदैछौँ। ओभर भिडभाड छ यहाँतिर चाहिँ। अगाडि गेटबाटै देखिँदैछ है बौद्ध कस्तो छ भनेर। भिडभाड छ यहाँतिर, देख्न सक्नुहुन्छ। हिलै हिलो भएर यो बाटो चाहिँ। कहाँ भयो मम्मी? मम्मी हराउनु भयो यहाँ। किन हराउनु भयो हजुर? हजुर किन हराउनु भयो?
ए हराएर बौद्धको गेट कता हो भनेर। बौद्धको त्यो उतै लिनु
उता हो कि मैले देखिसकेँ भने विश्वासै लागेन क्या हो मेरो हजुरलाई।
कता देखि
उ त्यो गेट हो कि उ त्यो? दुईवटा पुलिस प्रहरीहरू त्यहाँ खटिरहनु भएको त्यस्तो हिलोमा पनि। यो कस्तो खाले मान्छे हो यो? ल हामी चाहिँ यहाँ फाइनली बौद्धतिर पुगिसक्यौँ। यो गेट चाहिँ यही हो गेट हो। र अब हामी जान्छौँ भित्रतिर। टिकट लाग्छ क्या
उतापट्टि
हो? टिकट लाग्छ क्या हो? ए ओन्ली टुरिस्ट रहेछ।
हिजो अस्ति यहाँतिर हिँड्दाखेरि देखाएको थिएँ कि मैले झुलुक्क झुलुक्क देखाएको थिएँ।
ए हो देख्न सक्नुहुन्छ यहाँ टक्क यस्तो छ बौद्ध।
आज चाहिँ कता हरायो भनेर।
अझ टुरिस्टहरूलाई चाहिँ टिकट रहेछ।
बौद्ध आइयो, बौद्ध अब गीत गाउनु गीत गाएर बस्नुपर्ने।
ल सबै अब मन्दिरहरू घुमेर भ्यायो हामीले चाहिँ। अब लास्ट बौद्धमा आयौँ फाइनल्ली। ल यस्तो भिडभाड छ यहाँतिर चाहिँ, कस्तो राम्रो है तर आम्मा। यहाँतिर चाहिँ अलिअलि बनाउँदै रहनु भएको थियो यहाँ टक्क। के भन्छ अरे, इट्टा ओछ्यान लानु भएको थियो, इट्टा ओछ्यान लाएको थियो कि यहाँतिर।
के अरे त्यो उसमा त्यहाँ उ देख्नु है स्वयम्भूमा कि स्वयम्भूमा यस्तो देख्नलाई अलिक गाह्रो पर्ने है।
निकालेर फेरि बिचमा के निकाल्नु पर्यो?
पुरानो भयो होला नि त। ए घुमाउने ठाउँ रहेछ यहाँ चाहिँ, कसरी घुम्ने थियो। ओहो हो हो, घुम्यो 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 घुम्यो। ल घुमाउँदा घुमाउँदा थाक्यो अब। Where from? Where from? Australia. Oh, nice country. I'm from Nepal. Chitwan.
कुन देशमा?
Australia. अस्ट्रेलियाको खै थियो। यहाँबाट माथि जानु मिल्दैन।
खै उताबाट बाटो छैन, मान्छेहरू कोही कोही त गइरहेछ।
ल यस्तो हो यहाँतिरको ठाउँ। ल अब के भन्ने अरू, सेतो। ल यहाँबाट चाहिँ माथि जाने ठाउँ रहेछ। यसो माथितिर घुम्नु पऱ्यो कस्तो रहेछ। यो सबतिर यस्तो घुमाउने ठाउँ है, सबतिर घुमाउने ठाउँ मात्रै रहेछ यहाँतिर। यस्तो यहाँतिर चाहिँ घन्टीहरू रहेछ। घन्टीको भित्र कस्तो रहेछ? यसको त छैन क्या। हजुर ए भिडियो यहाँबाट चाहिँ भिडियो गर्न नपाउने थियो। परिवारहरू कस्तो मजाले बसेको है। भिडियो चाहिँ गर्न नपाउने थियो, त्यो पनि गरिदिइहाल्यो। अब के गर्ने,
माथिसम्म सर्लक्क
परेवै परेवा भन्दा आम्मा कतिवटा परेवा होला यहाँ, 1 लाखवटा परेवा होला।
परेवालाई अलिकति दाना छरिदिनु पर्ला तलबाट है।
कभर लाएर बसिरहेको रहेछ कुकुरहरू। समात्नु पनि दिन्छ क्या ल, समात्नु पनि दिँदैन रहेछ। अब परेवालाई चारा हालिदिनु पऱ्यो अब।
ल खाऊ ल, परेवा खाऊ ल, खाऊ खाऊ खाऊ।
हुन्छ
भिडियो भइसक्यो।
ल परेवाले खायो खायो खायो।
परिवार रमाई रमाई खाइरह ल। अरे हुर्रे हुर्रे।
ल
ओहो, परिवार रमाई रमाई खाइरह ल। सबैले खा सबैको पेट आफ्नो। ल ल ल ल ल ल खा ल। कस्तो भोक लागेको ल, दिइहाल्छु नि, खाइयो नि।
राम्रो।
ल ल ल ल
एउटा समातौँ भनेको।
ल सबै खायो।
ल हामी चाहिँ फाइनली घर आइसकेको छौँ अशोक दाईको रुममा र ममले चाहिँ मोबाइल चलाउनु भएको र म चाहिँ अब भ्लग्स एडिट गरेर हो र आजको भ्लग यहीँतिर व्यवस्था गर्नुपर्ने भयो। अब फेरि भोलि भेटौँला। त्यही हो गाइज, thank for watching. जो जो पनि भिडियोमा नयाँ हुन्छ यसो सब्सक्राइब हानेर सपोर्ट गरिदिनु होला। त्यही हो guys, see you in the next vlog.